विश्वप्रसिद्ध लेखक हेमिङवेको आँगनमा मैले टेकेको दिन, हृदयको पृष्ठभूमिमा स्वदेशको मानचित्र बोकेर रक्त नदीहरूमा मेरो अरुण तमोर र कोशी कर्णाली बगाउँदै सागरको साम्राज्यमाथि सेभेन माइल पुलको काँध चढ्दै की वेस्ट गएको त्यो दिन एउटा अविस्मरणीय दिन।
अलि ठुलो स्वर गर त।
म साह्रै भाग्यमानी।
नमस्कार।
म साह्रै भाग्यमानी भनौँ, मेरा पाइतलाहरू भाग्यमानी। हेमिङवे, तिम्रो घर आँगन टेकेर पवित्र भएको छु। तिमी मेरो देशको लागि सपनाको मान्छे।
अलि ठुलो स्वर।
हेमिङवे, तिम्रो घर आँगन टेकेर पवित्र भएको छु। तिमी मेरो देशको लागि सपनाको मान्छे। तिम्रो विश्व प्रसिद्धिबाट सिक्नुपर्ने, तिम्रो विश्व प्रसिद्धिबाट मैले सिक्नुपर्ने सृजनाहरूको खाका कोर्न अनि लेख्नुपर्ने सगरमाथाको शिर र नेपाली अस्तित्व। तर म धेरै कुराले धेरै ठाउँमा मरिरहेछु। हेमिङवे, तिम्रो आँगनमा मैले मनको धेरै कौतूहलता छोडेर थोरै सम्झना बोकेर आएको छु। हेमिङवे, तिम्रो आँगनमा मैले मनको धेरै कौतूहलता छोडेर थोरै सम्झना बोकेर ल्याएको छु। सम्झनाहरू सागरमाथि बनेको लम्बेतान पुल, व्यक्ति व्यक्तिका हवाई जहाज र हवाई मैदानहरू, अपरिचितलाई पनि मायालु सम्बोधन संस्कार। कौतूहलताहरू हुन् एउटा मान्छे कसरी हेमिङवे भयो, समुद्र र बुढो मान्छे कसरी विश्वमा तन्नेरी बाँचिरहेछ। कौतूहलताहरू हुन् एउटा मान्छे कसरी हेमिङवे भयो, समुद्र र बुढो मान्छे विश्वमा कसरी तन्नेरी बाँचिरहेछ। तर म नेपाली किन सबै सबै कुरामा बुढो भइरहेछु, अझ भनौँ मरिरहेछु। म एउटा लेखक अझै लक्ष्मीप्रसाद भएर बाँच्न सकिरहेको छैन, मुना मदन भएर बाँच्न सकिरहेको छैन। म एउटा लेखक अझै लक्ष्मीप्रसाद भएर बाँच्न सकिरहेको छैन, मुना मदन भएर बाँच्न सकिरहेको छुइनँ। बहादुरीको उपाधि थाम्न नसकेर मरिरहेछु। बुद्धको देशमा हिंसाले मरिरहेछु। आफन्तको विश्वासघातको आगोमा जलेर मरिरहेछु। भाइ भाइको हुलमा कुल्चिएर मरिरहेछु। बुद्धको देशमा हिंसाले मरिरहेछु। आफन्तको विश्वासघातको आगोमा जलेर मरिरहेछु। भाइ भाइको हुलमा कुल्चिएर मरिरहेछु। अक्षरकै लडाइँमा पनि म मरिरहेछु। हिमालदेखि तराई, पहाडदेखि मधेसको फाँटसम्मै मरिरहेछु। मेचीदेखि महाकालीको लम्बाइसम्म मरिरहेछु। युद्ध शिविर भइसकेको घरहरूमा अझै मरिरहेकै छु। युद्ध शिविर भइसकेका घरहरूमा अझै मरिरहेकै छु। आदिम आँधीले लतारेका फुलहरूमा पनि मरिरहेकै छु। देशदेखि परदेश काटेर आदिम आँधीले लतारेका फुलहरूमा पनि मरिरहेकै छु। देशदेखि काटेर परदेशसम्म अस्तित्वकै लडाइँमा मरिरहेछु। तिमी मरेर बाँचेका छौ हेमिङवे, तिमी मरेर बाँचेका छौ, तर म बाँचेर पनि कसरी मरिरहेछु। हेमिङवे, तिमी मरेर पनि संसार उचालेर बाँचिरहेछौ, तर म सगरमाथाको देशको मान्छे, तर म सगरमाथाको देशको मान्छे। सगरमाथाको उचाइ घट्दो छ, सगरमाथाको अस्तित्व घट्दो छ। तिमी र मैले ओढेको आकाश एउटै र ओछ्याएको धरती एउटै। हेमिङवे, तिमी र मैले ओढेको आकाश एउटै र ओछ्याएको धरती एउटै, तर पनि तिमी र म बिचको अन्तर क्यारेबियन सागर र की वेस्टको धरातलले बनाएको अनौठो क्षितिज जस्तै अनौठो। त्यो अनौठो क्षितिज सागर र आकाशको, त्यो अनौठो क्षितिज तिम्रो मेरो देश संस्कार अनि मान्छे मान्छे बिचको चेतनाको अनौठो क्षितिज, तिम्रो त्यो अनौठो क्षितिज, तिम्रो मेरो देश संस्कार अनि मान्छे मान्छे बिचको चेतनाको अनौठो क्षितिज।
कस्तो मिठो छ। मेरो कविताको शीर्षक हो स्थगित पाइला। मुगलान पसेको लोग्ने भन्दा प्यारो छ उसलाई, उसको हातले लेखी पठाएको चिठी दाउरा घाँस गर्दा होस् या मेलापात या वस्तु चराउँदै मध्याह्न अथवा हुनसक्छ निद्रा नलाग्ने लामा रातमा सुमसुम्याउँछे हर बखत त्यही पुरानो चिठी। दिन कसरी बित्छन् रात कसरी ऊ अन्योल छे। कराउँछ जब काग अम्बाको रुखमा एका बिहानै, कराउँछ जब काग अम्बाको रुखमा एका बिहानै, मुस्कुराउँछे आउँछ कि खबर उसको, भरभराउँदा आगो लजाउँछे आफैसँग, आउँछन् कि परदेशी ऊ अनायासै हतारिन्छे। बाँच्नु के छ पर्खाइभित्र निस्सासिएकी ऊ, एउटा पाना पर्खेर चिठीको हाँस्न सिकेकी ऊ, परदेशीको सम्झनामा बैंस उत्सर्ग गर्ने ऊ। कहिले फुल्छ गुराँस कहिले पाक्छ काफल, सबै सबै भुलेर पहाड मन चुलिने ऊ। पँधेरीमा अन्जुलीको पानीले उसको तिर्खा मेटिँदैन, उडिरहन्छ मन अग्ला पहाडले छेकिँदैन। मैलो मैलो च्यातिने आँटेको एउटा पुरानो तस्बिर र चिठी, संसार त्यही छ उसको, आँसु पटक्क रोकिँदैन। अत्यास लाग्दो एउटा जीवन, तर यात्रा कहिले मोडिएन। धन्यवाद।
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो। हाँस्यो खेल्यो वन कुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। जब म चढेर भावको डुङ्गा सैर गर्छु स्मृतिको प्रिय गङ्गा, स्वप्न गगनबाट सुशीतल जल सुख स्मृतिको वर्षन्छ रिमझिम। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। कुसुमाकरको आँचल पक्री, कुसुमाकरको आँचल पक्री मलाई कति खोज्दै हुन् प्रकृति। मृग शावकहरू उफ्री उफ्री, तरुलतिकाहरू हल्ली हल्ली, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। तामाकोसी त्यो सुनकोसी, तामाकोसी त्यो सुनकोसी, त्यो गिरी फोरी बहने रोसी, मेरो हृदयको तिम्रो चित्र पारिरहन्छ हरदम पवित्र। भाग्य लहरमा लहरी लहरी, भाग्य लहरमा लहरी लहरी, पुगे म यस मरुस्थलमा कसरी, तर खेद छैन तिम्रो आकृति, लेखिएको छ यो हृदयभरि, लेखिएको छ यो हृदयभरि, लेखिएको छ यो हृदयभरि। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
मैले चाहिँ यो डिजिटल लाइफ भनेर लेखेको छु।
जमाना अनुसार चले हो हाम्रो विकासजी, हाम्रो प्रेसिडेन्ट।
ल, चौतारी र पँधेरीमा दुःख सुख साट्या, चौतारी र पँधेरीमा दुःख सुख साट्या, फल्नो उस्तो ढिस्को उस्तो भन्दै कुरा काट्या। ट्विटर फेसबुक भाइबरको साइबर चौतारी, मनका कुरा पोख्नलाई छैनन् दौतारी।
हाँसा चोरी पहिले पहिले घरमा पकाएको, सुन्नु है यहाँ, हाँसो चोरी पहिले पहिले घरमा पकाएको, कोट्याइ गिजा श्रीमतीले पँधेरा गई आएको। कस्तै यहाँ देख्दै देख्ने, कोट्याइ गिजा श्रीमतीले पँधेरा धाई गएको।
ए त्यही गीत।
चिकन मटन गुन्द्रुकको अचार डिजिटल स्वाद, कसका घरमा के चिज पाक्यो त्यहीँ पत्ता हुन्छ।
आहा।
मिठो पाक्दा पहिलो गाँसै मिठो पाक्दा पहिले गाउँै मगमगी बसाउँथ्यो, देख्न मात्र मिल्छ अहिले।
फेसबुक बस्नु।
यहाँ मैले देख्नै नसक्ने भयो कि के भयो, बुढो भइएछ।
हाम्रै छेउमा त्यसो भन्नु
मेरो चस्मा लाउनुहुन्छ त?
ल्याउनु त चस्मै लाएर हेर्नु पऱ्यो जस्तो लाग्यो।
नमिल्ने है, के बोलिहाल्छ साथी।
खै हेर्नुहोस् त मिल्छ कि नै।
हाम्रै छेउमा पक्यो भने चाहिँ बुढो भयो भन्नु।
यो हो गजब रहेछ। ल देखियो अहिले त।
ल।
मिठो पाक्दा पहिले गाउँै मगमगी बसाउँथ्यो, देख्न मात्र मिल्छ अहिले तस्बिर भोजनको। गाली गर्न पेटभरि वालै भरिदिन्छन्, पँधेरोमा गर्ने कल यतै सारिदिन्छन्। मैले त्यो कम्पेरिजन गरेँ के।
बुझेँ।
केटो बस्छ पूर्वतिर केटी पश्चिमतिर, नेटबाटै भेट भई लाउँछन् माया प्रीत। ल्यापटपलाई सिन्दुर लगाई त्यहीँ बिहे, त्यहीँ गर्ने बिहे, बिहे गरे 2 दिन हप्तामै छोडै पत्र दिए।
फेसबुकमै।
फेसबुकमै पत्र, फेसबुकमै।
नाभि झुन्ड्याई छोराछोरी खस्न नपाउँदै तस्बिर आयो फेसबुकमा हर्ष बढाइ गर्दै। ओखती पुवा ज्वानोभरि सुत्केरीलाई दिएनन्, त्यही फोटोमा बधाईको वर्षा झारिदिन्छ। बच्चा पैदा लन्डनमा न्वारन नेपालमा, क्रिया गर्छ बाको छोरो फेसबुकको वालमा।
ल
वाह।
ओहो।
कपाल खौरी सेतो धोती लगाई फोटो खिच्यो, दिनैभरि काम गरी मासु त्यहीँ बेच्यो। हैन? घरमा मोरो पर्दा कोही मलामिनी छैनन्, संवेदना भन्दै सबै आँसु वालमा झार्छन्। काच क्रिया व्रतबन्ध न्वारन अनि छैटी, कति इजी जमाना हो गर्छन् त्यहीँ बैठी। बैठी भन्ने हालेको छु है इन्डियन बैठी, अब
बैठक भन्नुभयो।
ए बैठी
केही पाइएन क्या बैठी भन्नु भने हाल्यो। अब यो मिक्सर भाषा के
बसी भन्दा पनि त्यसको अनुप्रास आउँछ, बैठी नराख्नुहोस्, आउँछ, अनुप्रासमा मिल्छ त्यो।
बसी भने नि हुन्छ, बसी भनौँ ल। वल्लो कुना श्रीमती पल्लो माछा लोग्ने, वल्लो कुना श्रीमती पल्लो माछा लोग्ने, च्याट गरेर बात गर्छन् मुखले केही नबोल्ने।
त्यो त हुन्छै भाइ, घर काम गर्दाखेरि हाम्रो अहिले पनि हुन्छ।
त्यही त लेखा हो नि। बाउले छोरो भेट्न पनि एपोइन्टमेन्ट माग्छ, बाउले छोरो भेट्न पनि एपोइन्टमेन्ट माग्छ। छोरा भन्छ हुन्न फादर आज डेटिङ छ।
आहा।
वर्षौँसम्म दसैँ टिका स्काइपीमा लाए, वर्षौँसम्म दसैँ टिका स्काइपीमै लाए, जमरा र रातो टिका ल्यापटपलै लाए। भेटी बाउलाई चढाएर कम्प्युटरलाई ढोग्यो, हृदयका भाव हजुर कता गयो गयो, हृदयका भाव हजुर कता गयो।
हो, मन पनि डिजिटल भइसकेको छ नि त।
अहिले
है यो फोटोमा
फोटो कविता, फोटो कविता,
कविता,
फोटो कविता
फोटो कविता।
फोटो कविता होइन, फोटोमा चाहिँ कविता छ।
सुनाइहाल्नु तपाईँहरूलाई, फ्लोरिडा जाँदाको कविता। तरेली लागेर बसेको डाँडाहरूमा तानिएका रङ्गीन क्षितिजका पर्दाहरू उघारी हेर्ने सपना, उत्सुकता र कौतूहल पत्रै पत्र परेर गुम्सिरहेथ्यो मेरो अन्तर कुन्तरमा।
अलिक ठुलो बोल्नु है।
तरेली लागेर बसेको डाँडाहरूमा तानिएका रङ्गीन क्षितिजका पर्दाहरू उघारी हेर्ने सपना, उत्सुकता र कौतूहल पत्रै पत्र परेर गुम्सिरहेथ्यो मेरो अन्तर कुन्तरमा। एक बिहान सखारै क्षितिज पारी जान्नुको कौतूहल, अलिकति जीवन उचाल्नुको उत्सुकता, अलिकति रङ्गीन बाँच्नुको सपना, कुम्लो पारी उक्लिए तरेली डाँडा, उघारे क्षितिजको पर्दा र देखे थुप्रै थुप्रै तन्किरहेको तरेली अनि रङ्गीन क्षितिजहरू। यसरी अनगिन्ती कर्मको डाँडाहरू उक्लेर क्षितिज उघार्दै जीवन घिसारेर आज फ्लोरिडाको एटलान्टिक ओसियन छेउ उभिनु आइपुग्दा देख्दैछु। यसरी अनगिन्ती कर्मको डाँडाहरू उक्लेर क्षितिज उघार्दै जीवन घिसारेर आज फ्लोरिडाको एटलान्टिक ओसियन छेउ उभिनु आइपुग्दा देख्दैछु, तरेली डाँडा सकिएर क्षितिज बिलाएको निलो जमिन निलै आकाश देख्दैछु। तरेली डाँडा सकिएर क्षितिज बिलाएको निलो जमिन निलै आकाश। तर मेरो जीवनको उचाइ र रङ उस्तै छ, तर मेरो जीवनको उचाइ र रङ उस्तै छ। ल, यति नै मेरो।
मेरो जिन्दगीको कथा बेचौँ भन्छ एउटा लेखक, नाफा आधा आधा, नाम चाहिँ आफ्नै लेखौँ भन्छ एउटा लेखक। पत्र पत्र लुगा खोले जस्तो म खोलौँला तिम्रो गाथा, चिम्लेर आँखा तिमी बकिराख एकोहोरो भन्छ एउटा लेखक। सकेसम्म तप्प तप्प आँसु झार्नुपर्छ, अमिलो पिरो हाल्छु म आलो घाउ कोट्याउ भन्छ एउटा लेखक। मेरो जिन्दगीको कथा बेचौँ भन्छ एउटा लेखक, नाफा आधा आधा, नाम चाहिँ आफ्नै लेखौँ भन्छ एउटा लेखक।